16वटा युरोपेली देशसँग श्रम सम्झौता गर्ने प्रक्रिया अघि बढ्ने भएको छ। यसका लागि परराष्ट्र मन्त्रालय मार्फत पहल गर्न लागि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामजी यादवले 16वटा युरोपेली देशसँग श्रम सम्झौता अघि बढाउन परराष्ट्र मन्त्रालय मार्फत पहल गर्न लागि बताउनु भएको छ। बिहिबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा मन्त्री यादवले श्रम सम्झौताका लागि मन्त्रालयबाट पहल गर्दा सम्बन्धित देशबाट जवाफ आउन ढिलाइ भएकाले परराष्ट्र मन्त्रालय मार्फत पहल गर्न लागि बताउनुभयो। उहाँले पछिल्लो समय युद्धका कारण विदेशमा मृत्यु भएका श्रमिकको शव ल्याउन केही ढिलाइ भएको भन्दै अब भने ढिलाइ नगरिने बताउनु भएको छ।
फिमेल वर्करहरू चाहिँ श्रम स्वीकृति लिएर जान पाएको अवस्था छैन, तर उहाँहरू चाहिँ इलिगल तरिकाले भारत हुँदै अरू अरू कन्ट्रिज हुँदै भिजिट भिसा प्रयोग गर्दै घरेलु कामदारको रूपमा चाहिँ गएको चाहिँ देखिन्छ र त्यहाँ गइसकेपछि हाम्रो गभर्मेन्टको रेकर्डमा चाहिँ देखिँदैन, यो नदेखिएको अवस्था छ। फिमेल वर्करहरू चाहिँ बाहिर फरेन इम्प्लोइमेन्टमा गइसकेपछि उहाँहरूलाई केही समस्या पर्यो भने उहाँहरूले इम्बेसीमा पनि फोन गर्न सक्नु हुँदैन, किनकि उहाँहरूले श्रम स्वीकृति पनि लिनु भएको छैन र उहाँहरूलाई हेल्प गर्न चाहिँ राज्यले पनि केही गर्न सकिएको छैन, किनकि अभिलेख पनि छैन, डाटा पनि छैन, कसले पठायो, कसरी गयो, के पनि छैन हामीसँग।
बैठकमा समिति सदस्यहरूले वैदेशिक रोजगारीमा जाने नेपालीहरूलाई ठगीबाट रोक्नका लागि राज्य गम्भीर हुन सुझाव दिएका थिए। बैठकमा समिति सभापति रहबर अन्सारीले मन्त्री यादवलाई समितिको यसअघिको निर्देशन तथा सुझावहरू हस्तान्तरण गर्नुभएको थियो।